कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अन्तर्राष्ट्रिय अपाङ्ग दिवसबारे एक विशेष सामग्री र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। हाम्रो निम्ति हाम्रो आफ्नै आवाज भन्ने नाराका साथ मङ्सिर 17 गते अर्थात् डिसेम्बर 3 तारिकका दिन विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्पन्न भएको छ। विगतका वर्षहरूभन्दा अझ बढी चासो दिएर नेपालमा पनि सफलतापूर्वक अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइएको छ। आज हामीले यही अन्तर्राष्ट्रिय अपाङ्ग दिवसबारे एक विशेष सामग्री तयार पारेका छौँ। सामग्रीका साथमा साथी जगदीश प्रसाद अधिकारी।
विगतका वर्षहरू जस्तै यस वर्ष पनि शान्ति पदयात्रा, गोष्ठी, अन्तर्क्रिया, अतिरिक्त क्रियाकलाप, जनचेतनाका कार्यक्रम, सरसफाई कार्यक्रम, रक्तदान, पत्रिका विमोचन, कृत्रिम अङ्ग तथा सहायक उपकरण वितरण र पुरस्कार वितरण जस्ता कार्यक्रमहरूको आयोजना गरी डिसेम्बर 3 तारिकका दिन राजधानीमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस भव्य रूपमा मनाइएको छ। राजधानीमा सम्पन्न भएका अहिलेसम्मका अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कार्यक्रमहरूभन्दा यस वर्ष के फरक देखियो भने अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउन छुट्टा छुट्टै मूल समारोह समिति गठन भएका थिए, जसमा महिला बालबालिका तथा समाज कल्याण राज्यमन्त्री रेणुकुमारी यादवको अध्यक्षतामा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मूल समारोह समिति र अर्को नागरिक मूल समारोह आयोजक समिति नेपाल रहेका छन्। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउनुको औचित्यबारे बताउनुहुँदै नागरिक मूल समारोह आयोजक समिति नेपालका कार्य सम्पादन समितिका अध्यक्ष रुक्मागत नेउपाने।
के हुन्छ भन्दा अपाङ्गहरूको आफैमा मानसिक जुन दुर्बलता हुन्छ त्यसलाई के भन्दा माथि उठाउने काम गर्छ भने अर्कोतिर समाजमा र सरकारमा एउटा जनचेतना र अपाङ्गहरूको समस्याहरू बारेमा, अपाङ्गहरूको आवाजको बारेमा जनचेतना बढ्दै गए र राज्यले पनि यसलाई केही गर्नुपर्छ भन्ने एउटा मान्यता यसमा हुन जान्छ। र त्यस्तै गर्दाखेरि अर्को कुरो अपाङ्ग एकताको बारेमा, आफ्नो हक अधिकारको बारेमा यो जनता समुदाय र त्यसपछि सरकारको लागि जुन के भन्दा हामीले सन्देश दिने र यसलाई स्मरण गर्ने काम यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसले गर्छ र यसको हाम्रो मनाउनु पर्ने उद्देश्य पनि त्यही नै हो।
अपाङ्गहरू पिछडिरहेको अवस्थालाई मध्यनजर राख्दै विश्वको ध्यान आकृष्ट गर्न अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउनुपर्छ भनी सर्वप्रथम लिबियाका प्रतिनिधिले संयुक्त राष्ट्र सङ्घमा प्रस्ताव राखेका थिए। फलस्वरूप संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 1976 डिसेम्बर महिनामा एक प्रस्ताव पारित गरी सन् 1981लाई अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष घोषणा गर्यो र सोही वर्षदेखि अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउन थालिएको हो। तर नेपालमा भने सन् 1992देखि मात्रै अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने क्रम सुरु भएको हो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसबारे राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष मुनीश्वर पाण्डे भन्नुहुन्छ,
यो जनचेतना फैलाउनु, उनीहरूको पनि समान अधिकार छ भन्ने कुराहरू जागृत गर्नु, समान अवसर दिलाउनु पर्छ भन्ने कुराहरूलाई र नीति निर्माण तहमा अलिकति घचघच्याउने, आँखा खोल्ने काम गराउनका लागि पनि अपाङ्ग दिवस मनाउने चलन छ। तर विदेशतिरको कुरामा हेर्दा चाहिँ अलिक भिन्न तरिकाले यसलाई चाहिँ हेरिन्छ। अब यस दिवसका दिनमा विदेशमा विशेष नयाँ कार्यक्रमहरू घोषणा गरिने, उनीहरूले मनोरञ्जनात्मक कार्यक्रमहरू गरेर अपाङ्गहरूले दिन बिताउने कार्य गर्छ। ठ्याक्कै विदेशको र हाम्रो यहाँ चाहिँ फरक छ। यहाँ न त अपाङ्ग दिवसको केही नयाँ कार्यक्रम घोषणा गरिन्छ न केही गरिन्छ, उही जस्ट एउटा औपचारिकतामा मात्रै हामी चाहिँ सीमित छौँ।
सुरुका दिनहरूमा फाटफुट्ट रूपमा र राजधानीमा मात्रै सीमित रहेको अपाङ्ग दिवस अब मुलुकका विभिन्न क्षेत्रहरूमा पनि चासो दिएर मनाउन थालिएको छ। यसपटकको दिवसमा मुलुकभर अझ सक्रियताका साथ र अपाङ्ग व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेर अपाङ्ग दिवस सम्पन्न भयो। अपाङ्ग व्यक्तिहरूको लागि यो एकदमै खुसीको कुरा हो। सञ्चारका माध्यमहरू लगायत सबै क्षेत्रको पहलबाट नै यो सकारात्मक प्रतिफल आएको हुनुपर्छ। नागरिक समाजले पनि यस्ता कार्यक्रमहरू आयोजना हुनुपर्ने विचार व्यक्त गरे, तर राजधानीमा नै विगत 12 वर्षदेखि शान्ति पदयात्रा र विभिन्न कार्यक्रमहरू मनाउँदा पनि कतिपय व्यक्तिहरूलाई अपाङ्ग दिवसबारे अझै थाहा छैन।
के भन्ने खोइ, अब यो सम्बन्धी राम्रोसँग त थाहा भएन होइन। अब के भन्ने, अब आज यहाँ आइयो है, आउँदाखेरि अब अपाङ्ग दिवस भनेर थाहा पाइयो, नत्र त थाहा पनि थिएन। हेर्नुहोस् है।
मलाई रमाइलो लागेर राम्रो लागिरहेछ। यो यस्तो दिवस मनाउनु पर्छ जस्तो लागिरहेछ। यो के भयो, अपाङ्गहरूको हक हितको लागि।
जुलुस अपाङ्गको जुलुस हेरिराखे गर्नुपर्ने हो, अपाङ्गहरूलाई सपोर्ट गर्नै पर्छ, सबैले आवश्यक छ, मान्छेलाई जनचेतना गराउनु पर्छ।
अन्तर्राष्ट्रिय अपाङ्ग दिवस विश्वभरिका अपाङ्ग व्यक्तिहरूको लागि एउटा साझा चाड हो। यस दिनमा अपाङ्ग व्यक्तिहरूले आफ्ना अधिकारका विषयमा आवाज उठाउँछन् भने सरकारी पक्षबाट भविष्यमा गरिने कार्यक्रमको बारेमा प्रतिबद्धता जाहेर गरिन्छ। तर अपाङ्गहरूले आवाज उठाए पनि नयाँ कार्यक्रम ल्याउनेतर्फ सरकारको प्रयास नरहेको बताउनुहुँदै फेरि पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष मुनीश्वर पाण्डे।
त्यही पहल गराउनलाई उयो भाषण भूषण गर्ने, उनीहरूलाई सुनाउने काम वार्षिक रूपमा हुन्छ। तर मेरो अनुभवमा विगत 10 वर्षदेखिको उसमा अहिलेसम्म कुनै पनि त्यस्तो नयाँ कार्यक्रम आउने, वर्षमा के के कार्यक्रम भयो भनेर समीक्षा गर्ने कहिल्यै भएको छैन। तर के भने भन्न चाहिँ अब आगामी वर्षदेखि सुरु गर्ने भन्ने कुराहरू हुन्छ। एउटा सामान्य कुरा हेरौँ, यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका दिन अपाङ्ग व्यक्तिहरूलाई चाहिँ सार्वजनिक बिदा, उनीहरूलाई मात्रै बिदा दिने एउटा घोषणा गर्ने भन्दा त आज 12 वर्ष भइसक्यो त्यो गर्न सकेका छैन सरकारले। भने अन्य कुराहरूमा आशा र दबाब चाहिँ हामीले राखिराख्नुपर्छ, अपाङ्ग दिवस नै मनाइराख्नुपर्छ। तर के भने सरकारबाट अहिलेसम्म त्यस्तो किसिमको केही आउन सकेको जस्तो मलाई चाहिँ लागेको छैन।
यसपालिको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको रौनक सँगसँगै सबै क्षेत्र सबै ठाउँ अपाङ्ग व्यक्तिहरूको सहज पहुँच भन्ने अघिल्लो वर्षको नाराको कार्यान्वयन पक्ष के कति सबल रह्यो भनेर पनि चर्चा गर्नुपर्ने हुन्छ। भौतिक पहुँच सम्बन्धी कार्यान्वयनको कुरा गर्नुपर्दा अपाङ्गहरूको भौतिक पहुँच सुलभ बनाउनको लागि कुनै पनि उल्लेखनीय कार्य सम्पन्न हुन सकेको छैन। तर अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले पटक पटक यसबारे आवाज उठाउने गरेकाले नीति निर्माण तह र सम्बन्धित सबै निकायहरूको ध्यान यसतर्फ उन्मुख हुँदै गएको पाइन्छ। राष्ट्रिय योजना आयोग, काठमाडौँ महानगरपालिका लगायत केही स्थानीय निकायहरूले पनि यसतर्फ चासो देखाउन थालेका छन्। त्यसबाहेक अघिल्लो वर्षको तुलनामा यस वर्ष अपाङ्गहरूको विकास, उत्थान र अधिकारका लागि विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएका छन्। यस वर्षको अपाङ्ग दिवसको अवसरमा अपाङ्गहरूका लागि अहिले सञ्चालन भइरहेका कार्यक्रमहरूलाई अझ बढी प्रभावकारी रूपमा सञ्चालन गर्ने मन्त्रालयको सोच रहेको बताउनुहुन्छ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव एवं प्रवक्ता श्याम सुन्दर शर्मा।
नयाँ कार्यक्रम भनेर घोषणा गर्ने चाहिँ छैन, तर यो जुन कार्यक्रमहरू सञ्चालन भएका छन् तिनीहरूलाई अझ प्रभावकारी बनाउने र विस्तृत बनाउने हामी प्रयास चाहिँ गर्छौँ। जस्तो उदाहरणको लागि CBR कार्यक्रम भन्छ, पुनर्स्थापना कार्यक्रम छ, त्यो जिल्लाहरू भनौँ त्यो क्षेत्रहरूले बढाउने तालिमहरू दिन्छौँ। तालिमहरूलाई अझ बढी व्यवहारिक यो रोजगारीमूलक तालिम, त्यो प्राविधिक तालिम हो, तालिम दियो रोजगार नपाउने बेरोजगार भएर बस्दाखेरि झन् फ्रस्ट्रेसन देखियो, जहाँ रोजगार पाइन्छ त्यहाँ मात्र तालिम दिने भन्ने खालको, यसरी त्यसलाई अझ बढी इन्टेन्सिभ बनाउने चाहिँ प्रयास गरिरहेका छौँ।
नेपालको परिप्रेक्ष्यमा हेर्दा 12औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसलाई पनि हामीले बिदा गरिसकेका छौँ। यस दिवसको अवसरमा गरिएका प्रतिबद्धताहरू सुनेर थप उत्साहित भएका अपाङ्ग व्यक्तिहरूले विगतका वर्षहरू जस्तै प्रतिबद्धता अनुरूप कार्यान्वयन पक्ष नदेखेर निराश हुन नपरोस्, हामी यही कामना गर्दछौँ।
कार्यक्रमको दोस्रो भागमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको विशेष अवसरका विशेष गतिविधिहरू सुनाउँदैछौँ।
अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा अपाङ्ग पुनर्स्थापन केन्द्र बर्दियाको आयोजनामा एक अन्तर्क्रिया कार्यक्रम हालै बर्दियामा सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाका निमित्त प्रमुख जिल्लाधिकारी भीमप्रसाद तिवारीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रम बर्दिया अपाङ्ग पुनर्स्थापन केन्द्रका अध्यक्ष नेत्रप्रसाद सापकोटाको सभापतित्वमा सम्पन्न भएको थियो। नेपाल ब्लाइन्ड एसोसिएसनको आयोजनामा अपाङ्ग व्यक्तिहरूको अधिकारमुखी जीवन विषयक वक्तृत्व कला प्रतियोगिता हालै राजधानीमा सम्पन्न भएको छ। दृष्टिविहीनहरूको लागि आयोजित सो प्रतियोगितामा विभिन्न जिल्लाका 9 जना प्रतियोगीहरूले सहभागिता रहेको थियो। प्रतियोगितामा कास्कीका श्रीकान्त सापकोटा प्रथम, झापाकी सीता सुवेदी द्वितीय, काठमाडौँका यादव रेग्मी तृतीय र ध्रुव हरि नेउपाने र कलाधर भण्डारीले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। कार्यक्रम नेपाल ब्लाइन्ड एसोसिएसन जापानका प्रतिनिधि युरिको आचुमीको सभापतित्वमा सम्पन्न भएको थियो। विशेष शिक्षा अन्तर्गतको बहिरा स्रोत कक्षा हिले माध्यमिक विद्यालयमा विभिन्न खेलकुद कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइएको समाचार प्राप्त भएको छ। साथै सोही अवसरमा अपाङ्गप्रति हाम्रो दायित्व विषयक एक गोष्ठी पनि सम्पन्न गरिएको थियो। एक्सन एड नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगर र समुदायमा आधारित पुनर्स्थापन केन्द्र विराटनगरको संयुक्त आयोजनामा अपाङ्गहरूका लागि अवरोधमुक्त वातावरण विषयक गोष्ठी हालै विराटनगरमा सम्पन्न भएको छ। समुदायमा आधारित पुनर्स्थापना केन्द्रका अध्यक्ष बनी नेपालको सभापतित्वमा सम्पन्न सो गोष्ठीमा सुनसरी र मोरङ जिल्लाका स्थानीय निकायका पदाधिकारीहरूले अपाङ्ग व्यक्तिका लागि सहज आवागमन हुने गरी अवरोधमुक्त भवन निर्माण गर्ने घोषणा गर्नुभएको थियो। दुवै हात नभएका जापानी नागरिक किम होङ विनले सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने भएका छन्। आरोहणकै क्रममा दुवै हात गुमाएका विनले यसअघि सगरमाथाको 7300 मिटरसम्मको आरोहण गरिसकेका छन्। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा भक्तपुर जिल्ला अपाङ्ग समन्वय समितिको आयोजनामा हालै भक्तपुरमा एक पत्रकार सम्मेलन कार्यक्रम सम्पन्न भएको छ। सम्मेलनमा अपाङ्गहरूका लागि पुनर्स्थापना, शिक्षा, तालिम, रोजगार, स्वास्थ्य उपचार तथा अपाङ्गपन रोकथामका लागि माग गरिएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपालले वरिष्ठ समाजसेवी तथा साहित्यकार विजय बजिमयलाई सम्मान तथा कदरपत्र प्रदान गरेको छ। महिला, बालबालिका तथा समाज कल्याण राज्यमन्त्री रेणु कुमार यादवले साहित्यकार बजिमयलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। कार्यक्रमको सभापतित्व राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपालका अध्यक्ष अमृतरत्न शाक्यले गर्नुभएको थियो। साथै सोही अवसरमा सङ्घको मुखपत्र समानताको पनि विमोचन गरिएको थियो। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नागरिक मूल समारोह आयोजक समिति नेपालको आयोजनामा नेपालमा अपाङ्गहरूको मानवाधिकारको अवस्था विषयक एक दिने गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य इन्दिरा राणाको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा करिब 75 जनाको सहभागिता रहेको थियो। कार्यक्रमको सभापतित्व अन्तर्राष्ट्रिय अपाङ्ग दिवस नागरिक मूल समारोह आयोजक समिति नेपाल कार्य सम्पादन समितिका अध्यक्ष रुक्मागत नेउपानेले गर्नुभएको थियो। रोटरी क्लब अफ काष्ठमण्डपले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा नेपालभर छरिएर रहेका अपाङ्ग व्यक्तिहरूलाई व्हिलचेयर वितरण गर्ने कार्यक्रम हालै सम्पन्न गरेको छ। व्हिलचेयर फाउन्डेसन तथा Rotary Club of Saint Helena California र ग्रेस फाउन्डेसनको सहयोगमा 280वटा व्हिलचेयर वितरण गरिएको हो। गत कार्तिक 26 गते अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र जोरपाटीबाट व्हिलचेयर वितरण कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। साथै भक्तपुरमा 6वटा, मस्कुलर डिस्ट्रफी फाउन्डेसनमा 12वटा, ए जेनुन इफोर्ट नेपाल संस्थामा 12वटा र अधिराज्यका विभिन्न संस्थामा समेत अन्य 70 थान व्हिलचेयर वितरण गरिएको जानकारी रोटरी क्लब अफ काष्ठमण्डपका सचिव राजनबहादुर रावतले दिनुभएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाका लागि श्रोता सहभागिताको शीर्षक पुनः एकपटक टिपाउँदैछौँ। शीर्षक छ, यसपालिको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसदेखि अपाङ्ग व्यक्तिहरूको विकासका लागि तपाईँ के प्रतिज्ञा गर्नुहुन्छ? शीर्षक पुनः एकपटक, यसपालिको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसदेखि अपाङ्ग व्यक्तिहरूको विकासका लागि तपाईँ के प्रतिज्ञा गर्नुहुन्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई पुस 9 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा हाम्रो नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश मर्दन थापा, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।